है। मान्छेको एजसँग त्यसको सम्बन्ध के छ? Age of husband and wife, husband र वाइफको उमेरको सम्बन्ध के छ, होइन? हो, यसरी चाहिँ हामी सम्बन्ध कोरिलेसन भन्छौँ भने अब फोरकास्टिङ गर्ने कुरा, अब भविष्यमा यस्तो थियो, पास्टमा यस्तो थियो, होइन, अब भविष्यमा यो हुनेछ भनेर चाहिँ हामी फोरकास्टिङ गर्छौँ भने त्यसलाई हामी रिग्रेसन भनेर भन्छौँ। दुईटै कुरा अब यहाँ आउँछन् है। अब कोरिलेसनमा चाहिँ हामीले के अरे फर्मुला लेखाउँछौँ पहिला, Karl Pearson correlation coefficient, Karl Pearson correlation coefficient, यो पियर्सनको कोरिलेसन कोफिसिएन्ट भन्छ यसलाई है, Karl Pearson correlation coefficient. R, कोरिलेसनलाई आरले डिनोट गरिन्छ, Karl Pearson correlation coefficient R. R equal to, अब हामीले यसलाई डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डेभिएसन मेथड तिनटैबाट गर्न सक्छौँ, होइन? ल लेखेँ है त, डाइरेक्ट मेथड जुनसुकै मेथड लगाए पनि हुन्छ। अब कुन मेथड लगाउने, एउटा मेथड मात्र लेखाए हुन्थ्यो नि भन्ने त होला, तर हामी त्यो डाटाको अनुसार चाहिँ नर्मल्ली हामी स्टेप डेभिएसन मेथड गर्छौँ। म त्यो राइट लगाइदिन्छु, त्यो फर्मुला मात्र याद गर्नु होला, होइन? अहिले देखाउनु चाहिँ दुई तिनवटा फर्मुला पुरै देखाउँछु। R equal to n summation of xy minus summation of x into summation of y divide by under root over n summation of x square into summation x को whole square into y को लैजाने n into summation of x y square minus summation y को होल स्क्वायर।
आमै नानामा लुगा फोहोर लागेन।
ल ल, त्यो स्यामसङ है, त्यो नगर, नछेक है, नछेक कान्छा बाटो भने जस्तो है, नछेक त्यो, कोही नबोल। एक्चुअल मिन मेथड, यदि कहिलेकाहीँ चाहिँ तपाईँलाई दुई नम्बरको क्वेसन दिएको हुन्छ, एक्चुअल मिन मेथड युज गर्यो भने R equal to summation of x square xy upon under root of summation of x square minus summation of into summation of y square. यदि एक्चुअल मिन मेथड युज गर्यो भने, और कहिले दुई नम्बरको आइदिन्छ summation of xy upon stand n into standard deviation x into standard deviation of y, यो पनि लागु हुन्छ। यदि हामीले मिन युज गर्यो भने, एक्चुअल मिन युज गर्यो भने, actual mean method, shortcut method, shortcut method. अब सेम हो, सर्टकट मेथडमा चाहिँ अब कहिलेकाहीँ बाइभ्यारिएट टेबल दिएको हो भने एक्स र वाइलाई छुट्याउनु गाह्रो हुन्छ। एक्सलाई चाहिँ हामी यु भन्छौँ यहाँ है, वाइलाई चाहिँ हामी भी भन्छौँ। यो बाइभ्यारिएट टेबल बनाउँदाखेरि म यो कुरा गरौँला, एक्सलाई यु भन्छन्, वाइलाई भी भन्छन् है। किनकि अब यो किन त यस्तो भन्छन् भन्दाखेरि, एक्सलाई वाइ र भी किन भन्छन् भन्दाखेरि यहाँ दुईटा भेरिएबल हुन्छ, दुईटा भेरिएबललाई चाहिँ छुट्याउनलाई हामीले डेभिएसन लिनुपर्ने हुन्छ। त्यो डेभिएसनलाई x x x y y चाहिँ त्यो गर्दाखेरि पनि झन्झटिलो, त्यो हुनाले चाहिँ कार्ल पियर्सनले के गरेको छ भने एक्सलाई यु भन्ने बनाएको छ सर्टकट मेथडमा, अनि वाइलाई चाहिँ भी भन्ने बनाएको छ। यही फर्मुला हो, सेम फर्मुला यही हो, आर इक्वल टु यही फर्मुला समेसन अफ युभी, के अरे एन समेसन अफ you, you भनेको x into V minus summation of U into summation of V under root over त्यही एन एक्सको ठाउँमा यु राख्ने, वाइको ठाउँमा भी राख्ने, n into summation of u square minus summation युको whole square into under root over n into summation of वाइको ठाउँमा भी स्क्वायर माइनस समेसन भीको। खालि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला जस्तै हो के हो है। स्ट्यान्डर्ड डेभिएसनमा एउटा मात्र हुन्छ, यहाँ एक्स र वाइ अथवा यु र भी दुईटा हुन्छ, फरक त्यति छ फर्मुला। अब कहिलेकाहीँ स्टेप डेभिएसन यदि डेभिएसन लियो भने, खालि भी ड्यास you dash मात्रै गर्नुपर्छ। Step deviation method, Step deviation method R equal to खालि ड्यास मात्रै लगाउने, summation of u dash into V dash minus summation of u dash into summation of V dash divide by under root over same formula, खालि ड्यास मात्र लगाउने, n into summation of
छैन भयो। एउटा घरमा एकजनाले तिरेपछि त घरपेटले तिरेपछि सम्पूर्ण हुनुपर्ने होइन। त्यो एकदम ठ्याक्कै तन्त्र भयो। एउटा घरमा एक भान्सा हिसाब हुनु पऱ्यो नि त। त्यो अन्त बसेर बिचरा भाडा तिर्न नसक्नेले दुःख सुखले बसेर कसरी त्यो तिर्ने?
u dash।
कस्टमर पस्यो आज, ऊ बस्यो, कतिजना मान्छे छ यति सग्लो भएको त्यही।
गरेसमा अहिले मेडिकललाई दुःख दिएर रहेछु। अनि यता मैले कन्ज्युमर आइटम भन्छु, कन्ज्युमर आइटम मेडिकल गर्नु
त्यो भनेको के त? त्यो अनुप के है, गर त, त्यो म्युट गर।
त्यो यतातिर साइड लाउनलाई गर्दा माटो गर्छु भएर।
उठ्नु त अहिले आयो भने
नौ नौ
आफै त्यो आफै उठ्छ, झन् रुन्छ नि।
उठाउने बानी पर्छ कि त्यति।
भयो, केही भएन, त्यो बलियो केही भएन, केही भएको छैन।
केही भएको केही भएको त्यसलाई घिसेर त घिसेर
कस्तो?
अलिक एरिया कम भएन।
यहाँको लागि
गाउँको लागि मैले पनि गाउँलाई त यति भए पुग्छ होला भन्ने हिसाबले चिज नै हो, रनिङ आइटम।
यो ठाउँको लागि, यो लोकेसनको लागि।
भएन, के भयो के भयो?
एउटा आइसक्रिम दिन्छु भन्थ्यो, आइसक्रिम पठाइदिनु भयो।
अनुप मुखिया भन्नेले ऊ भोइस ऊ क्लोज गर्नुहोस् न प्लिज।
किन तिमीहरू म्युट गर्दैनौ?
पैसा पैसा बानी पर्छ, त्यहाँ गएपछि यो चिज पाउँछ भन्ने भएपछि
म्युट गर्नु भइरहेको गर त ल। ज्योति, तिमीहरू म्युट गर त, भने सुन्दैनौ?
मलाई परेन।
म्युट गर त सबै। त्यो अनुप मुखिया भन्ने
अटो रन हुन थाल्छ। मामा खोइ, मामा खोइ, मामा हो नि, मामा खोइ,
छिटो गर त। हेलो
खै मामा।
मामा खोइ के गर्नु मात्रै
अनुप मुखिया
त्यहाँ झुन्डेर तेस्रो स्टेपमा चढ्छ। होइसकेकोलाई बिस्तारै बिस्तारै अलिअलि अलिअलि केही कुराहरू चाहेको कुराहरू त्यहाँ पाउँछ भन्ने वातावरण बन्यो भने
अझै यो रेस्टुरेन्ट चाहियो भने
अमा हो बिरामीलाई खाना खाने ठाउँ पाएको छैन
सर हल्ला बढी भयो के?
अनि कहिलेकाहीँ साथीभाइहरू भेट्न आउँछ,
यस्तो
यो के अरे कर्नर
चिया खाने सुद्धा ठाउँ बरु चिया चिसो चिया पाउँछ, चिया त पाउँदैन। होइन, अरू धेरै कुरा एकदम नर्मली गाडी चलाउने भने एउटा रेस्टुरेन्टमै चल्यो क्या, भात पकाइदिए भइहाल्यो नि, ग्यास छैन, बिरामी आउँदा यसो सुप सुप आइटमहरू बनाइदिएको भयो।
हामीले त कतिपय आएको भुमको साथीहरूलाई तल खोज्छ, तर मैले अहिलेसम्म बनाएको सागरका कि झरा
ए अँ
अन्त अप्ठ्यारो हुन्छ, त्यहीँ प्राइभेट स्कुलबाट आउनेहरू तल जाने त्यहीँ पढाइ अहिले मान्छे।
उसको व्यापार व्यवसाय पनि थोरै हुन्छ, केही कुरा उसले खर्च केही कुरा होस् गर्न भने रहन्छ हो नि त, त्यो कुरा हो नि, मुभ भइरहेको
यताबाट होस्टेलमा हुन्थ्यो, आज किन देखिरहेको?
हो नि। छैन, एउटा राम्रो होमस्टे होइन बनाउँछु त भनेको छ भरत, तर कस्तो बनाउँछ भरत राणा के
Secretary
त्यही पल्लो साइडकै ठाउँमा
म्युट।
भयो है। भरत दाइको बाबुलाई के छ? आत्तिको मात्रै हो। बाजेलाई बाजे खै नि, बाजेलाई जिउ लाग्यो नि त हातमा खै। होइन। कस्तो हराइन्छ यो लुगा हेरेर।
मामालाई बोलाउनु, मामालाई छोड्नु ल, मामालाई।
बाजे नै होइन।
यसलाई आउट गर्ने ग्रुपबाट भनेको नि भइरहेको छैन कि कताबाट कताबाट गर्थेँ पहिला, आज अप्सनै आएको छैन। यसलाई आउट गर्ने भनेको यो मुखियालाई, यसो काम छैन। ल हेरौँ, अब यो यु एक्सलाई यु भन्छ नि यहाँ है, स्टेबिलाइजेसन मेथडमा वाइलाई चाहिँ भी भन्छ, त्यति फरक हो, अरू फरक केही छैन। त्यसपछि अब के हो त यु र भी भनेको के हो भन्दाखेरि, यु भनेको के हो भन्दाखेरि एक्स माइनस एजुम मिन, भी भनेको हामी डी भन्थ्यौँ नि, त्यही भएर यो डी भने पहिला डी लेख्यो नि, एक्स डी भनेको डेभिएसन, डेभिएसन भनेको एक्स माइनस ए, डिडिएस भनेको x minus a upon h गर्थ्यौँ नि हामी। हो, त्यसरी यसलाई यु लेख्ने कारण के हो भने दुई ठाउँमा ड्यु लेख्न अप्ठ्यारो हुन्छ, डिडी लेख्न दुई ठाउँमा ड्यु लेख्न गाह्रो हुने हुनाले यो भने खासमा डी हो नि त, डी इक्वल टु हामीले x minus a upon h होइन, एक्स माइनस ए भनेको डी मात्र, यदि डी ड्यास गऱ्यो भने x minus a upon h गर्थ्यौँ होइन। हो, त्यो भएको हुनाले भी भनेको y minus b, u dash equal to x minus a upon h, h होइन, एच एच भन्छन् क्लास इन्टरभल। भी ड्यास भनेको के त भन्दाखेरि एक्स माइनस बी, अब एउटालाई ए मान्छौँ, यहाँ दुईटा भेरिएबल हुन्छ नि त, एजुन ए भने पनि एजुन मिन हो, बी भने पनि एजुन मिन नै हो। के अब एउटालाई एच मान्यो भने अर्कोलाई आई के जे मान्दा नि हुन्छ, के भने पनि इन्टरभल हो, के भनेको पनि क्लास इन्टरभल, के भनेको एच भनेको यो क्लास इन्टरभल हो। सिआई 0 देखि 10, 10 देखि 20 भनेको कति फरक भयो 10 होइन। ए भने पनि एजुन मिन हो, एजुन मिन, कुरो बुझ्नुहोस् है। ए भनेको पनि के हो, एजुन मिन हो, बी भनेर दुईटा भेरिएबल हुने हुनाले एक्स र वाइको छुट्टा छुट्टै हामीले एजुन मिन मान्छौँ। यहाँ एक्सलाई पनि एजुन के अरे एलाई पनि एजुन भन्छौँ, बीलाई पनि हामी एजुन भन्छौँ। एक्स र वाइ भने के हो भन्दाखेरि मिड भ्यालु हो त्यो भने, एक्स र वाइ भनेको मिड भ्यालु है, एक्स भनेको पनि मिड भ्यालु, वाइ भनेको पनि मिड भ्यालु है। सेम फर्मुला छ, खालि ड्यास मात्र युज गरेको छ। ड्यास भनेको अब डिभाइड बाई के ले भाग गर्यो भने ड्यास हुन्छ। खालि यु र भी भनेको एक्स माइनस ए, ए भनेको एक्स माइनस ए भनेको डिभिएसन। पहिला हामी डेभिएसनलाई के गर्थ्यौँ, एक्स माइनस ए गर्थ्यौँ कि नै त, त्यही हो। अब यहाँ दुईटा हुने हुनाले एउटालाई डी भन्ने भयो कि त अर्कोलाई ई भन्नु पर्यो। त्यो अर्कोलाई ई भन्न गाह्रो हुने हुनाले एउटालाई यु भन्ने, एउटालाई भी भन्ने है। कार्ल पियर्सनले त्यही भन्नु भनेर भनिदियो। अब डेभिएसन एक्स माइनस ए, हामीले डी ड्यास के गरेका थियौँ, कुरो उही हो। डी ड्यास इक्वल टु के हुन्छ, एक्स माइनस ए अपन एच हुन्छ, त्यही आयो नि त, एक्स माइनस ए अपन एच। अब दुईटा हुनाले एउटालाई एच भन्यो भने अर्कोलाई आई अथवा के भन्नु पर्यो। अब आइन भनेर के भनेको छ त्यो है, फरक त्यति हो डेभिएसन। ल यति जान्यो भने कोरिलेसन 10 मार्क्स यति फर्मुला। अब को फर्मुला याद गर्ने भन्दाखेरि त्यो स्टेप डेभिएसनवाला फर्मुला चाहिँ प्रयोग हुन्छ। एउटा डाइरेक्ट मेथडको फर्मुला प्रयोग हुन्छ, एउटा स्टेप डेभिएसन मेथडको फर्मुला, दुईटा फर्मुला याद गर्नु है, अरू नगर्नु। डाइरेक्ट मेथडको र स्टेप डेभिएसन मेथडको फर्मुला याद गर्नु है, दुईटा फर्मुला त्यो लेखाएकोमा डाइरेक्ट मेथड र स्टेप डेभिएसन मेथडको फर्मुला याद गर्नु। अब प्रोबेबल इरर पी पहिला हामी स्ट्यान्डर्ड एरर निकाल्छौँ। हामीले गरेको कोरिलेसनको भ्यालु सिग्निफिकेन्ट छ कि छैन, ठिक छ कि छैन भन्नको लागि हामी पी निकाल्छौँ। Standard error SE 1 minus correlation square under root over n. PE PR, यसलाई PR भन्छन् है, probability of R. 0.6745 into SE हुन्छ है। अथवा यसो लेख्न पनि सकियो, PER equal to 0.6745 into SE को ठाउँमा यो राखिदिने 1 minus R square under root over N, यसो गर्नु पनि सकियो। अब if PE if R modulus R is greater than 6p भयो भने correlation is significant, is significant. If modulus of R is less than PER, PR भयो भने correlation is insignificant. Correlation is insignificant. यो भनेको के त भने आर को भ्यालु कहिलेकाहीँ पोजिटिभ आउन सक्छ, कहिलेकाहीँ नेगेटिभ आउन सक्छ। मोडुलस अफ are भनेको आर यदि -2 आयो भने यो modulus R equal to -2 आयो भने मोडुलस अफ are भनेको के हुन्छ भने 2 हुन्छ। मोडुलस अफ are गर्यो भने modulus of R equal to 2 हुन्छ। किनभने इग्नोर the sign भन्छ मोडुलसले, इग्नोर the sign, साइनलाई छोडिदिने, साइनलाई मतलब नगर्ने। प्लस छ भने त ठिकै छ, प्लसै हो। यदि माइनस छ भने मोडुलस भनेको साइनलाई हटाइदिने है। आरको भ्यालु है, नर्मली आरको भ्यालु 0.15 मात्र आयो भने त्यो त पोजिटिभै छ, तर आरको भ्यालु चाहिँ -0.15 भयो भने मोडुलस are गर्यो भने के लेख्नु पर्यो, 0.15 लेख्नु पर्यो, माइनसलाई हटाइदिने हो। यदि माइनस हटाएर पनि आरको भ्यालु 6p भन्दा बढी आयो भने हामीले निकालेको कोरिलेसनको महत्त्व छ, सिग्निफिकेन्ट भने महत्त्व ठिक छ। यदि त्यो आरको भ्यालु पनि 6p भन्दा अझै लेस देन भयो भने हामीले निकालेको आर, हामीले निकालेको कोरिलेसन यो के प्रोबेबल इरर भन्दा अझै 6 गुणाले ठुलो भयो भने त्यो सिग्निफिकेन्ट भयो, 6 गुणा भन्दा सानो भयो भने त्यो के हुन्छ? इन्सिग्निफिकेन्ट हुन्छ, यानि कि त्यसको अर्थ छैन, महत्त्व छैन, सिग्निफिकेन्ट छैन भन्छ। अब यो पनि हिसाबमा आउँछ है, 6P। अब कोरिलेसनको भ्यालु कहिलेकाहीँ 0 एन्ड 1 को बिचमा आउँछ, नेगेटिभ आउँछ है। कोरिलेसनको भ्यालु चाहिँ अब हामीले लेख्नुपर्छ। यदि आर चाहिँ आर को भ्यालु आर इक्वल टु 1 आयो भने पर्फेक्ट कोरिलेसनको भन्छ, perfect positive correlation, perfect correlation, perfect positive correlation भन्छ। यदि आर को भ्यालु ठ्याक्कै 1 आयो भने, ठ्याक्कै 1, यदि आर को भ्यालु -1, आर जहिले पनि 1 र -1 को बिचमा घुम्छ, 1 आयो भने 100% कोरिलेसन छ। हस्बेन्ड र वाइफको एजको कोरिलेसन निकाल भन्छ। हस्बेन्ड र वाइफको एज सँगसँगै छ भने पोजिटिभ कोरिलेसन हुन्छ। हस्बेन्ड 50 वर्षको टिकटकमा देखाउँछ नि, श्रीमती 20 वर्षको 18 वर्षको भाइरल हुन्छ नि, त्यो के हो त? नेगेटिभ कोरिलेसन हुन्छ अब त्यहाँ गएर है। हो, अब बच्चा 5 वर्षको छ तर चुरोट पिउँछ, smoking habit and age of children is negative correlation आउन सक्छ। अब सेल्स र प्रफिटमा के हुन्छ? पोजिटिभ कोरिलेसन आउन सक्छ। सेल्स पनि बढ्दै जाँदा नाफा बढ्दै जान्छ, तर सेल्स र के अरे प्रफिट र एक्सपेन्सेसमा नेगेटिभ आउन सक्छ। प्रफिट बढ्दै जान्छ भने खर्च चाहिँ घट्दै जान्छ, खर्च घटे पो प्रफिट बढ्छ, खर्च बढी भयो भने प्रफिट के हुन्छ? घट्छ। त्यसैले नेगेटिभ कोरिलेसन आउन सक्छ है, यसरी दिन्छ इक्जाममा। ल अब त्यो हो भने यदि आर माइनस आयो भने त्यो नेगेटिभ, पर्फेक्ट नेगेटिभ कोरिलेसन। अब आर को value near to 1, if are को value near to 1, near 1, near 1 भने मतलब 0.80 आउन सक्छ, 0.90 आउन सक्छ। जनरली 70 पैसा भन्दा 0.70, 0.75 यस्तो आयो भने, यस्तो यस्तो आयो 0.95 यस्तो आयो भने, नजिक नजिक आयो भने high degree of positive correlation हुन्छ, high degree of positive correlation हुन्छ। यो लेख्नुपर्छ एक्जाममा, यस्तो भ्यालु आरको भ्यालु यस्तो आयो भने। यदि if R equal to near -1, नजिकैको -1 भन्नुको मतलब -0.10, -0.27, -0.4, 0 point के अरे 18, 0.21, जिरोको नजिक नजिक माइनस आयो भने high degree of negative correlation, high degree of negative correlation हुन्छ। आरको भ्यालु चाहिँ जिरोको नजिक नजिक आयो भने, if आरको भ्यालु नियर 0.5, 0.5 भनेको 50 भन्दा 0 0 भन्न खोजेको 0.45, 0.60, 0.65, 0.40 भयो भने, यस्तो यस्तो 50को हाराहारीमा आयो भने moderate degree of positive correlation, moderate degree of बिच बिचमा पोजिटिभ कोरिलेसन हुन्छ। अब यो नेगेटिभ सेम हो, नेगेटिभ आयो भने if R equal to near -0.50 भन्न खोजेको -0.45, -0.60, -0.65, -0.55 भनौँ न, यस्तो यस्तो आयो भने, माइनसमा आयो भने, -0.40 आयो भने moderate degree of negative correlation.
Negative correlation. मध्ये मध्ये छ, ठिक्क ठिक्कको पोजिटिभ कोरिलेसन छ। यदि आरको भ्यालु चाहिँ यो धेरै छ, यति लेख्नु धेरै आवश्यक छ। इक्वल टु नियर नियर मानौँ होइन, जस्तै 0.30, 0.20, 0.10, 0.05 यो भयो भने low degree of positive correlation. Positive त छ तर के छ, लो डिग्री छ। त्यो 10 पैसा, 20 पैसा, 15 पैसा यस्तो आयो भने के हो त? Low degree of negative correlation हुन्छ। यो यसको इन्टरप्रिटेसन भयो। ल अब रिग्रेसन छ, बाइभेरिएट टेबलको छ होइन। अब फर्मुला लेखाउँछु, हिसाब गरौँ अब एउटा। यी रिग्रेसनको पनि फर्मुला लेखाइदिउँ अहिले, रिग्रेसनको पनि लेखाइदिउँ अनि सँगसँगै हिसाब गर्नु पऱ्यो क्या। ल रिग्रेसन यसरी चाहिँ इन्टरप्रिटेसन हुन्छ। रिग्रेसन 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 भनेको के हो भन्दाखेरि अघि नै भने होइन, अब पास्टको डेटालाई लिएर हामी फ्युचर चाहिँ इस्टिमेट गर्छौँ है। त्यस्तो भयो भने हामी रिग्रेसन भन्छौँ। अब आरको एउटा आरको फर्मुला बाइभेरिएट टेबलको हो भने त पछि लेखौँला है, लेखिहालौँ, लेखिहाल्यो। कोरिलेसन रिग्रेसनको एकछिनमा लेख्छु है, एउटा छुट्यो। कोरिलेसन अफ बाइभेरिएट टेबल, अब इक्जाममा 15 नम्बरको आउँछ है यो bivariate table, bivariate table, bivariate frequency distribution भन्छ। BAVARIAT, bivariate frequency distribution. Formula same हो, खालि एफले मात्रै गुणा गर्छौँ। ल हेर यो कसरी गर्ने, सेम फर्मुला एउटा मात्रै इक्जाममा आउँछ। मैले एउटै फर्मुला लेखाएँ, धेरै फर्मुला तिनवटा छन् त एउटा मात्रै आउँछ। आर इक्वल टु खालि एफले मात्रै गुणा गर्ने, एन इन्टु